आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस बसमा यहाँलाई स्वागत छ। आजको यस विशेष अङ्कमा यहाँहरूलाई आज कार्यक्रम बिजनेस बसमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता जनेश पन्थी। आज हामीसँग हुनुहुन्छ एक विशेष व्यक्ति, बुटोलकै व्यावसायिक र सामाजिक क्षेत्रमा निकै निर्धक्कताका साथ सम्मानका साथ लिइरहने नाम हाम्रा आदरणीय सर हुनुहुन्छ। हाम्रा काशी इलेक्ट्रिकलका सञ्चालक र रूपन्देही विद्युत व्यवसायी सङ्घका पूर्व अध्यक्ष र हालै निर्वाचित हाम्रा लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट ३२५ पी का गभर्नर आदरणीय लायन्स सन्दीप कसौधनजी हुनुहुन्छ। यहाँसँग आज हामीले यो अहिलेको समसामयिक हिसाब र व्यावसायिक हिसाबलाई लिएर र उहाँको नयाँ नेतृत्वको यो लायन्सको विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँलाई हाम्रो यस कार्यक्रम बिजनेस बसमा स्वागत छ। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो यस कार्यक्रममा।
धन्यवाद, बहुत बहुत धन्यवाद जनीजी।
सर्वप्रथम त हामी त हजुरलाई हाम्रो यस कार्यक्रम बिजनेस बस र राज्य टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद जनीजी।
यहाँले यो अहिले हालै निर्वाचित हुनुभएको छ, सर्वसम्मत निर्वाचित हुनुभएको छ। यो लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट ३२५ पी को डिस्ट्रिक्ट गभर्नर एउटा सर्वोच्च पदमा निर्वाचित हुँदै गर्दा यहाँलाई कस्तो अनुभव भइरहेको छ यहाँनिर?
सर्वप्रथम त फेरि एकपल्ट म धन्यवाद दिन चाहन्छु जनीजी, तपाईँलाई र राज्य टेलिभिजनका सम्पूर्ण टिमलाई। मलाई आज यसरी तपाईँले आमन्त्रित गरेर मेरो भावनाहरू व्यक्त गर्ने अवसर दिनुभयो। डिस्ट्रिक्ट गभर्नर मेरो लागि एउटा सपना मात्र थिएन, यो चाहिँ सधैँ म बुवासँग बाल्यकालमा पनि उहाँसँग लायन्सका कार्यक्रमहरूमा हिँड्दा कुनै बेला म यसरी यो पदमा पुग्न सक्छु भनेर सपना पनि गरेको, परिकल्पना पनि गरेको थिएन। तर आज चाहिँ डिस्ट्रिक्ट गभर्नर भइराख्दा मलाई थुप्रै जिम्मेदारीको साथसाथ चुनौतीहरूको पनि बोध भएको छ र अत्यन्तै उमङ्ग र ऊर्जाको साथ भरिएको छु। सकारात्मक ऊर्जा एकदमै धेरै छ। देशमा केही गर्न सकौँ, केही सकारात्मकता ऊर्जा हामीले फैलाउन सकौँ, केही राम्रो गर्न सकौँ भनेर भावनाको साथ अब डिस्ट्रिक्ट गभर्नरको एक वर्षको पद जुलाई 1 देखि सुरु हुने र मैले मेरो देशलाई विश्व सामु कहीँ न कहीँ परिचय गराउन सकौँ, परिचित गराउन सकौँ, हरेक नेपालीलाई गर्व हुने स्थिति क्रिएट गर्न सकौँ भनेर म चाहिँ फुल ऊर्जाको साथ तयार छु। र अब एउटा जोस छ, युवा जोस पनि छ र सबैको सकारात्मक सोच र सकारात्मक एउटा ऊर्जा छ, त्यसले पनि मलाई एउटा ऊर्जा दिएको छ र केही न केही राम्रो गर्ने भनेर विश्वासको साथ अगाडि बढिरहेको छु।
अब यो जस्तो यो लायन्स डिस्ट्रिक्ट गभर्नर ३२५ पी को गभर्नर हुँदै गर्दा यहाँले अब यो नेतृत्वमा रहेर काम गर्दा यो रूपन्देहीको क्षेत्र मात्र नभई समग्र डिस्ट्रिक्टकै क्षेत्रलाई हजुरले अब कुन कुन क्षेत्रलाई विशेष प्राथमिकता लिएर काम गर्दै हुनुहुन्छ यहाँनिर?
अहिले चाहिँ हाम्रो एउटा डिस्ट्रिक्ट भनिन्छ। डिस्ट्रिक्ट किन भनिन्छ भने यो अन्तर्राष्ट्रिय संस्था भएकोले यसलाई हामीले नामाङ्कन गर्दाखेरि डिस्ट्रिक्ट भन्छौँ। तर मेरो डिस्ट्रिक्ट अन्तर्गत रूपन्देही, नवलपरासी, पाल्पा, कपिलवस्तु र थोरै काठमाडौँको ललितपुर क्षेत्रको भेगलाई समेटिएको छ। हाम्रो यो क्षेत्रमा मात्र 4000 भन्दा धेरै सदस्यहरू छन् भने नेपालभरिमा 48,000 भन्दा धेरै सदस्यहरू छन्, जसमा लायन्स र लियो जुन युवाहरूको समूह हुन्छ 12 वर्षदेखि 30 वर्षसम्मको, उहाँहरू पनि यसमा छन्। अब यसमा चाहिँ हाम्रो मेन उद्देश्य के हुन्छ भने व्यक्तित्व र नेतृत्व विकास र समाजमा कम भाग्यमानी या अवसर नपाएका व्यक्तिहरूलाई तिनीहरूलाई अवसर प्राप्त गर्ने, प्रदान गर्ने र उत्थान गर्ने, जसमा चाहिँ हामीले सामाजिक विकास, त्यहाँ स्वास्थ्यका कुराहरू भयो, विद्यालयमा हामीले छात्रवृत्तिदेखि लिएर विद्यालयलाई नै राम्रो तरिकाले सञ्चालन गर्ने विधिहरू लायन्स क्वेस्टको छ, जहाँ मोरल भ्याल्युजहरू पनि हामीले इम्प्रुभ गर्नुपर्छ। त्यसै गरी हामीले जुन छ विभिन्न विद्यालयहरू बनाइरहेछौँ, हस्पिटलका उपकरणहरू दिइरहेछौँ। अस्ति मात्र हामीले टिचिङ हस्पिटल काठमाडौँमा 30 लाख बराबरको मेसिन हामीले डोनेट गर्न सफल भयौँ। हाम्रो चाहिँ यही क्षेत्रमा भन्यो भने बुटोल लायन्स आँखा अस्पताल एउटा चाहिँ अत्यन्तै राम्रो उदाहरण छ। समर्पण बालगृह हामीले चलाइरहेछौँ, शुभश्री अटिजम केयर सेन्टर चलाइरहेछौँ, पाठेघरको मुखको क्यान्सर सम्बन्धी स्क्रिनिङ कार्यक्रमहरू गरिरहेछौँ, डायबिटिज सम्बन्धी कार्यक्रम गरिरहेछौँ। भोकमरी निवारणको लागि हामीले एउटा सफल चाहिँ एउटा न्यू प्लान तरिकाले जहाँ हामीले मान्छेलाई खाना खुवाउने मात्र होइन, उनीहरूलाई एउटा राम्रो भ्याल्युजहरू पनि क्रिएट होस् त्यस्तो हामीले साप्ताहिकै रूपमा एउटा कार्यक्रम चलाइरहेछौँ। भन्ने पार्क बनाउने, विभिन्न विद्यालयहरूमा छात्रवृत्ति दिएर त्यो विद्यालयहरूको केचुली नै फेर्ने भनौँ न, धेरै आधारभूत विद्यालयहरू, सरकारी विद्यालयहरू छन् जहाँ बच्चाहरूले महत्त्वपूर्ण जुन सुविधा हुन्छ त्यो पनि पाइरहेको छैनन्। टोयलेटको सुविधा भयो, कतिपय बच्चाहरू हामी पुग्दाखेरि जुत्तासम्म पाइरहेको थिएन, जाडोको मौसममा उनीहरू सर्टमा आइरहेको थिए। भने लायन्सहरू आफ्नो खोल्टीबाट केही पैसाहरू जोगाएर सामूहिक रूपमा गएर त्यस्ता त्यस्ता कार्यक्रमहरू पनि गरे। र मेरो विशेष ध्यान के हुन्छ भने अब यसलाई झन् व्यवस्थित तरिकाले र त्यसलाई हामी स्थानीय सरकारसँग पनि होमवर्क गरेर हामी कसरी व्यवस्थित तरिकाले एउटा हामीले होमवर्क गर्न सक्छौँ, प्राइभेट पब्लिक पार्टनरसिपको कार्यक्रमहरू गर्न सक्छौँ भनेर अगाडि बढ्नेछौँ।
जस्तो यो हामीले यो लाइन्सको हजुरले भन्दै गर्दा सामाजिक क्षेत्रमा विशेष कामहरू अगाडि बढिरहेको छ। यो सामाजिक क्षेत्रमा काम गर्दै गर्दा यहाँनिर आर्थिकका कुराहरू धेरै जोडिरहेका हुन्छौँ। यो आर्थिकको विषयलाई हेर्दै गर्दा यहाँनिर यो हजुरहरूलाई आर्थिकको फन्ड एज अ मेम्बरहरूले सबैले उठाउने हो या बाहिरबाट पनि आय स्रोत आउँछ या गभर्मेन्टले सहयोग गर्छ यो विषयमा?
नै, यसमा मुख्य चाहिँ हामी प्रत्येक सदस्यहरूले आफै एउटा शुल्क उठाएर हामीले जम्मा गर्छौँ र त्यसले पनि कार्यहरू गर्छौँ। कतिपय कार्यक्रमहरू हामी हेर्नु, हामी सामाजिक व्यक्ति हौँ, हाम्रो सामाजिक व्यक्तित्व भएकोले हाम्रो केही जिम्मेदारीहरू हुन्छ। हामीले भन्छौँ नि, don't ask what country have given to you, ask what you have given to your country. सबै व्यक्तिको एउटा जिम्मेदारी के हुन्छ भने देश जहाँ तपाईँ जन्मनु भएको छ त्यो देशको विकासको लागि पनि तपाईँको महत्त्वपूर्ण भूमिका हुनुपर्छ। मलाई लाग्छ प्रत्येक लायन्सहरू त्यो जिम्मेदार र लियोहरू पनि त्यो जिम्मेदारी आफ्नो बोध गर्नुभएको छ। हामीले कमाएको केही अंश हामीले छुट्याउँछौँ र त्यसमा समाज सेवामा खर्च गर्छौँ।
एक्ज्याक्ट।
त्यति मात्र पनि नभएर हामीले इन्टरनेसनलबाट पनि ग्रान्टहरू ल्याउँछौँ। थुप्रै लाखौँ डलर्सका ग्रान्टहरू हामीले नेपालमा भित्राइसकेका छौँ। भूकम्पकै बेलामा हामीले 18वटा विद्यालय जहाँ एकदमै सबै नष्ट भइसकेका विद्यालयहरूलाई बनाउन 18वटा विद्यालयहरू बनाउनको लागि फन्ड ल्यायौँ। जाजरकोटको भूकम्पमा पनि इमिडिएटली 24 घन्टामा हामीले $50,000 ल्यायौँ। फेरि 2.5 लाख डलरको त्यहाँ अर्को प्रोजेक्ट भइरहेछ जुन हाम्रो अलिकति छत विच्छत विद्यालयहरू थियो त्यसको काम भइरहेछ। सो थुप्रै ग्रान्टहरू अहिले यही क्षेत्रमा भन्यौँ भने यो हाम्रो समर्पण बालगृहको लागि $68,000 को त्यहाँ किचनको व्यवस्थापन र इलेक्ट्रिक एउटा भ्यानको लागि आयो। हामीले अविनाश अनाथ आश्रम जुन हाम्रो कोटियामा छ त्यहाँ उनीहरूलाई खाने किचनको व्यवस्था थिएन त्यहाँ अनाथ बालबालिकालाई $75,000 को यही वर्षको ग्रान्ट पनि ल्याएर हामीले त्यो प्रोजेक्टलाई कम्प्लिट गरिरहेछौँ भने नित्यानन्द विद्यालय जुन हाम्रो नवलपरासीमा छ त्यहाँ हाम्रो लगभग 1 लाख रुपियाँको 1 लाख डलरको एउटा प्रोजेक्ट आइसकेको छ जुन हामीले चौधरी फाउन्डेसनसँग सहकार्य गरेर गरिरहेछौँ। भनेपछि अब नेक्स्ट जुन आउने कार्यकाल मेरो छ त्यहाँ चाहिँ हामीले मानव सेवा आश्रमको एउटा प्रोजेक्ट छ, भलवारीको मानव सेवा आश्रमको, त्यहाँ पनि एउटा किचनको भवन व्यवस्थापनको निम्ति हामीले चाहिँ एउटा प्रोजेक्ट इन्टरनेसनलबाट आह्वान गरिरहेछौँ।
हो। एकदम एकदम खुसी पनि लाग्यो। मैले यो हजुर यो गभर्नर हुँदै गर्दा यहाँनिर जस्तो अब यो नेपालको एउटा सन्दर्भमा डिस्ट्रिक्टको गभर्नर जस्तो गरिमामय पोस्टमा हजुर बस्दै गर्दा यहाँले यो शपथ ग्रहणको कुरासँगै म थोरै जोड्न चाहेँ। यहाँले यो शपथ ग्रहण चाहिँ कहिले लिने र कहाँ गएर लिने, यो विषयमा पनि थोरै सबै हाम्रा दर्शक महानुभावहरूलाई पनि जानकारी रहोस् भन्न चाहन्छु, ताकि भोलि बिहान यो लाइन्समा लाग्दै गर्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू पनि हजुरको पोस्टमा पुग्दै गर्दा म यो ठाउँमा गएर यस्तो हुँदो रहेछ भन्ने केही जानकारी चाहिँ यहाँले दिन सक्नुहुन्छ। यो विषयलाई के छ थोरै जानकारी दिनु।
एकदम एकदम जनितजी, हामी लायन्स भनेर एउटा अन्तर्राष्ट्रिय संस्था, विश्वको 206 भन्दा बढी राष्ट्रहरूमा जहाँ युनाइटेड नेसनले पनि मान्यता दिएको छैन, जस्तो ताइवान भयो, अफगानिस्तान भयो, प्यालेस्टिन भयो, त्यस्ता राज्यहरूलाई पनि लायन्सले मान्यता दिएर त्यहाँ सदस्यहरू लायन्सका छन्। प्रत्येक वर्ष हाम्रो एक वर्ष डिस्ट्रिक्ट गभर्नरको एक वर्षको कार्यकाल मात्र हुन्छ, जुन जुलाई 1 देखि जुन 30 सम्म हुन्छ। म फेरि एकपटक रिमाइन्ड गरौँ भने त्यो नियमै छैन। हामी जीवनमा एकपटक मात्र डिस्ट्रिक्ट गभर्नर बन्न सक्छौँ। र प्रत्येक वर्ष अन्तर्राष्ट्रिय महाधिवेशन एउटा कल हुन्छ, प्रत्येक वर्ष यो विभिन्न देशमा कल हुन्छ। यो वर्षको अन्तर्राष्ट्रिय महाधिवेशन हङकङ चाइनामा छ र ठ्याक्कै जुलाई 3 देखि 7 को त्यो महाधिवेशनमा हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय अध्यक्षदेखि लिएर विभिन्न अरू बोर्ड अफ डाइरेक्टर्स भए र हामी डिस्ट्रिक्ट गभर्नरहरूको पनि ट्रेनिङका साथसाथ हामीलाई चाहिँ शपथ ग्रहण गराइन्छ र त्यहाँबाट आएपछि चाहिँ एकदम अधिकारी हुन त म अब निर्वाचित भएर मैले मेरो क्याबिनेट बनाउने, मेरा प्लानिङहरू गर्ने, मेरा एक वर्षको लागि सम्पूर्ण तयारीहरू अहिलेदेखि गर्ने र जुलाई 1 देखि पूर्ण रूपमा पदस्थापित डिस्ट्रिक्ट गभर्नरको रूपमा कार्य गर्ने चाहिँ पाउनेछु।
योजना। धन्यवाद। अब हजुर यो जस्तो एक सफल व्यवसायी हुनुहुन्छ, यहाँनिर यो सफल व्यवसाय हुँदा हुँदै हजुर सामाजिक क्षेत्रमा अत्यन्तै सक्रिय भएर यहाँसम्म आइपुग्नुभयो। यहाँ आउँदा हजुरलाई यो जस्तो काशी इलेक्ट्रिकलबाट हजुर आज यहाँ आइपुग्नुभयो, यो काशी इलेक्ट्रिकलको उचाइलाई हजुरले कसरी सम्झन चाहनुहुन्छ?
यो अत्यन्तै महत्त्वपूर्ण मेरो लागि एउटा प्रश्न हो, किनभने यो काशी इलेक्ट्रिक भन्ने बुटवल क्षेत्रमा अलमोस्ट अराउन्ड 50 वर्ष पुरानो पसल हो। हाम्रो एउटा जेनेरेसनै जोडिएछ र हाम्रो जेनेरेसन जोड्दाखेरि हामीले जहिले पनि समाजमा गुणस्तरीय वस्तु बेच्न, गुणस्तरीय वस्तु बेच्न र ग्राहकसँग एउटा अलग्गै रिलेसन बनाउनेतिर पनि हामी सधैँ लाग्यौँ। र एउटा यसले के गर्यो भने हामीलाई समाजतिर पनि हाम्रो चाहिँ जिम्मेदारीहरूको बोध गरायो। काशी इलेक्ट्रिक मेरो बुवा स्वर्गीय श्री छोटेलाल कसौधनले स्थापना गर्दाखेरि उहाँले चाहिँ हामीलाई सधैँ ग्राहकले के चाहिरहेछ उहाँसँग एउटा राम्रो रिलेसन बनाएर इमान्दारिताको साथ अगाडि बढ्न हामीलाई सिकाउनु भयो र त्यही जिम्मेदारीलाई बोध गर्दै समाजप्रति पनि हाम्रो दायित्व छ र त्यो समाजप्रति दायित्व निर्वाह गर्दै हामीले चाहिँ जहिले पनि ग्राहकको हित त सोच्यौँ सोच्यौँ, समाजलाई पनि परिवर्तन गर्नको निम्ति थुप्रै कामहरू हामीले बुवाको पालोदेखि नै, इभन हजुरबुवाको पालोदेखि नै गरिरहेका छौँ। बुटवलको विकासमा मैले अब धेरै उदाहरण त म दिन चाहन्न, किनभने आफै गरे आफै बोले त हुँदैन, तर पनि म गर्व गर्छु किनभने त्यो एउटा संस्कार जोडिएको छ जुन हाम्रो संस्कृतिमा आछ र सबैमा आउनुपर्छ। किनभने त्यो संस्कारले के सिकाउँछ भने हामीले समाजप्रति पनि आफ्नो दायित्व बोध गर्नु, कमाउनेतिर मात्र होइन, समाजलाई विकास गर्नेतिर पनि हामीले आफ्नो दायित्व बोध गर्नुपर्छ। त्यही त।
जस्तो यो हजुर अहिले व्यवसाय र समाजसेवाको विषयलाई लिएर हिँड्दाखेरि यो व्यवसाय समाज क्षेत्रमा लाग्दा व्यवसायलाई पनि सँगै लिएर हिँड्दा यो कसरी समयको मापन गर्न सकिन्छ, यसले कतिको प्रभाव पार्छ यहाँनिर समाज क्षेत्रमा अगाडि बढाउनु?
हेर्नुहोस्, व्यस्त मान्छे सबै कुरा व्यवस्था गर्न सक्छ, अस्त व्यस्त मान्छे केही कुरा व्यवस्था गर्न सक्दैन। हो, गाह्रो त गाह्रो हुन्छ, किनभने अहिलेको जमाना तपाईँको डाइरेक्ट इन्टरफेरेन्स खोज्छ, हरेक कामले तपाईँको डाइरेक्ट इन्टरफेरेन्स खोज्छ। व्यवसाय पनि एउटा यस्तो क्षेत्र हो जहाँ तपाईँको डाइरेक्ट इन्टरफेरेन्स खोज्छ। लायन्स एउटा यस्तो संस्था हो जसले के भन्छ भने पहिलो family, first family, second यो बिजनेस अर प्रोफेसन, थर्ड समाजसेवा। तर जब हामीले समाजसेवा गर्छौँ त्यो बेला समाजसेवाको बारेमा मात्र सोध्छौँ। डिस्ट्रिक्ट गभर्नरको रूपमा मेरो दायित्व अरूभन्दा अलिक धेरै र अलिकति महत्त्वपूर्ण पनि भएकोले मलाई यो वर्ष अलिकति धेरै समय दिनुपर्छ। त व्यवसायी हकहित र व्यवसायी एउटा व्यवसायीको नाताले मैले त्यो व्यवस्था गर्न पनि जान्नुपर्छ। जस्तो मेरो परिवार मलाई सहयोग गरिरहेको छ, मेरो परिवारका सदस्यहरूले मलाई सहयोग गर्दाखेरि व्यवसायलाई पनि व्यवस्थित गर्ने र मेरो समाजसेवाको जुन अहिले दायित्व छ यो वर्षको, त्यो दायित्वलाई पनि मैले राम्रो सफल व्यक्तिमा पूर्ण गर्नेप्रति लाग्नुपर्छ। व्यवसायी र सामाजिक व्यक्ति नै हो एउटा, यो पनि इम्पोर्टेन्ट कुरा हो। जो व्यवसाय गरिरहेछ, जो प्रोफेसन गरिरहेछ, जो अहिले आफ्नो यो देशमा बसेर कमाइरहेछ, त्यसले नै आफ्नो दायित्व महत्त्वपूर्ण तरिकाले बोध गर्छ र त्यसले काम गरेर आफू पनि विकसित हुने र समाजलाई पनि विकसित हुने काम गर्छ। समयको अप्ठ्यारो चाहिँ हुन्छ, किन हामीसँग सबैलाई एउटा निश्चित समय नै छ, त्यसलाई व्यवस्थित गर्यो भने हामीले सबै कामहरू राम्ररी गर्न सक्छौँ।
म फेरि यहाँनिर यो अब हजुर एउटा सफल व्यवसायी भएको नाताले र अर्को हजुर रूपन्देही विद्युतीय व्यवसायी सङ्घको पूर्व अध्यक्ष पनि भइसक्नुभयो। यो पूर्व अध्यक्ष भइसकेको नाताले अहिलेको यो विद्युतीय बजारको क्षेत्रलाई आर्थिक हिसाबले र व्यापारको हिसाबले यो अहिलेको व्यवसायहरूमा अलिकति निराशा पनि कता कता देखिन्छ। यो बजारको व्यवस्थापनलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
धन्यवाद, तपाईँले रूपन्देही विद्युत व्यवसाय सङ्घको पनि कुरा निकाल्नुभयो। म सदैव गर्व गर्छु किनभने जुन हामीले विचारको साथ रूपन्देही विद्युतीय व्यवसायी सङ्घ स्थापना गरेका थियौँ, हाम्रा थुप्रै यसका बोर्ड अफ डाइरेक्टर्सहरू छन्। आज हामीले त्यसको उद्देश्यहरू अलमोस्ट पाइरहेका छौँ के सबै कुराहरूमा, र धेरै कुराहरू छन् बाँकी जसलाई हामीले व्यवस्थित गरिराखेका छौँ। अब जुन तपाईँले भन्नुभयो कि यो बजारमा अलिकति निराशाको कुराहरू छन्, हेर्नु जीवनमा चाहिँ सकारात्मक हुन बहुत जरुरी छ। समस्या कहाँ छैनन् त, कुन ठाउँमा छैनन्, कुन डिपार्टमेन्टमा छैनन्, तर हामीलाई सबभन्दा इम्पोर्टेन्ट कुरा हामीले चिन्ता मात्र गर्नु भएन, चिन्तन पनि गर्नु पर्यो। चिन्तन केमा गर्नु पर्यो भने समाधानहरूप्रति गर्नु पर्यो।
एक्ज्याक्ट।
अब हेर्नु, राज्य चाहिँ परिवर्तनको क्षेत्र बाटो समातिसक्यो, हामी धेरै कुराहरू अब परिवर्तन गरिरहेछौँ। त्यही कारणले सबभन्दा महत्त्वपूर्ण कुरा हामी चाहिँ आफ्नो दृष्टिकोणप्रति सकारात्मक भएर त्यो निराशालाई हटाउँदै अब जुन जुन समस्याहरू छन् तिनीहरूलाई एक एउटा एउटा लिएर हामीले त्यसमाथि वर्क गर्नु पर्यो। र त्यो समस्याहरूप्रति जस्तो व्यवसायहरूको निराशाको कुरा, अहिले विश्व नै एउटा आक्रान्तक समस्यामा अहिले फसिराखेको छ। हामी देखिरहेको छौँ वारको स्थिति छ, पेट्रोलियम पदार्थहरूको मूल्य एकदम माथि भारिरहेको छ। नेपालकै कुरा गर्दाखेरि ब्याङ्किङका इस्युजहरू र थुप्रै यो अहिले जुन मार्केट क्राइसिसहरू छ, मन्दीको समय छ, यो हामी सबै एउटा तयारीको रूपमा जानुपर्छ। धैर्य बस्नु, सधैँ यो रहन, हेर्नु सधैँ राति रहन्न भने सधैँ दिन पनि रहन्न, जस्तै सधैँ दुःखको समय रहन्न, तर हामी धैर्य हुन अत्यन्तै आवश्यक छ। व्यवस्थित गर्न जानु पर्यो। कहिले पनि आफू सोचभन्दा माथि, एकदमै माथि हेर्नुहोस्, यो 5% व्यक्ति मात्र होला जो रिस्कलाई एकदम उछिनेर एकदम सक्सेसफुल व्यक्ति बन्यो होला।
गुड।
सबैले के बुझ्नुपर्छ भने मेहनत नै हो असली बाटो सफलताको। मेहनत र धैर्य गर्ने व्यक्ति सधैँ माथि पुग्छ। विद्युत व्यवसाय सङ्घमा पनि हामीले यही कुराहरू अहिले सबै हाम्रा व्यवसाय साथीहरूलाई सिकाइरहेछौँ। त्यसमा चाहिँ हामीले धैर्यता, मेन ग्राहकको इच्छा अनुसारको वस्तु, गुणस्तरीय वस्तुहरू र हामीले नेपाली बजारलाई, नेपालको बजारलाई कसरी व्यवस्थित गर्न सक्छौँ, कसरी राम्रो भ्याल्युका, राम्रो क्वालिटीका सामानहरू नेपालमा हामीले भित्राउन सक्छौँ, बेच्न सक्छौँ, इभन उत्पादन पनि गर्न सक्छौँ भनेर अब यो सोच हामीले परिकल्पना गरिरहेका छौँ। र मलाई लाग्छ अब हामीले हाम्रा सरकारसँग, नेपालको सरकार, नेपाल सरकारसँग पनि हातेमालो गरेर नेपालको विद्युतीय बजार, किनभने एउटा इम्पोर्टेन्ट मार्केट जस्तै भइसक्यो नि त। अब हेर्नुहोस्, तपाईँको ग्यास महँगो भएकोले अहिले इलेक्ट्रिक चिम्निजहरू, इलेक्ट्रिक चुलो, इन्फ्रारेड चुलो, यो हाम्रो धेरै इन्डक्सन चुलोहरूको डिमान्ड बढ्यो। त्यसलाई हामीले विद्युत एउटा तरिकाले त त्यसले धानिरहेछ नि, इलेक्ट्रिसिटी दिइरहेछ, फुल टाइमको इलेक्ट्रिसिटी दिइरहेछ भने विद्युत व्यवसायहरूले त्यो क्षेत्रलाई अपनत्व गर्दै हामीले व्यवसायको हितलाई पनि ध्यान राख्दै र ग्राहक वर्गको हितलाई पनि ध्यान राख्दै काम गरौँ। यसमा कुनै अप्ठ्यारो छ जस्तो लाग्दैन मलाई।
त्यो एकदम हजुरले भनेको कुरा सही हो। अहिले यो जुन सरकारले अहिले जुन हामीले दुःख पाएको त यो खुल्ला नाकाको कारणले हो, हामी व्यवसायले यो प्रत्यक्ष देखिरहेको यो समस्या हो। यसलाई अहिले समाधान केही हदमा गभर्मेन्टले गर्दै गर्दा यो जुन अहिले 100 रुपियाँभन्दा बढीको भन्सार गर्न नपाएर सामान ल्याउन नपाइने, त्योभन्दा माथि गए भन्सार गर्न पाउने, यो विषयलाई हजुरले कसरी हेर्नुभएको छ? यो के 100 रुपियाँ नै राख्नुपर्ने हो या यो पनि हटाउनु पर्ने हो? हामी कसरी चाहिँ व्यवसाय हामी नेपालमा गर्न सक्छौँ र आर्थिक चलायमान कसरी गर्न सक्छौँ? यो विषयलाई पनि थोरै हजुरको विचारमा के लाग्छ हजुरलाई यो विषय?
मैले यो कुरा अहिले छिटै सुनेको र म स्वागत गर्न चाहन्छु। केही त सुरुवात भयो, केही त सुरुवात भयो यो क्षेत्रमा, किनभने हेर्नुहोस् हाम्रो खुला नाका धेरै कारणले छन् होइन, र यसलाई हामीले इमिडिएटली एकै वर्षमा चेन्ज गर्छौँ भने पनि त्यो गाह्रो हुन सक्छ, किनभने हाम्रा थुप्रै सम्बन्धहरू पनि छन्। एक कतिपय ठाउँमा तपाईँ पुग्नुभयो भने त्यहाँ तारबार पनि छैन, केही छैन, तिमीलाई थाहा छैन कि त्यो इन्डियामा छन् कि नेपालमा छन्, त्यस्तो स्थिति पनि छ कि। सो त्यो कुराहरूलाई जुन अहिले नेपाल सरकारले एउटा स्ट्रिक्टनेस गरेर यो नयाँ एउटा नियम लगायो कि 100 रुपियाँभन्दा माथि, म यसलाई स्वागत गर्छु। बिस्तारै बिस्तारै यसलाई टाइट पनि गर्नुपर्छ। तर एउटा कुरा मैले नेपाल सरकारलाई के अनुरोध गरेँ भने व्यक्ति किन इन्डियामा गइरहेको छ सामान किन्नलाई, यो पनि थाहा हुनु पर्यो। एउटा एउटा कुरामा 30 देखि 40% को डिफरेन्स छ इन्डिया र नेपालको बोर्डरमा, किन त यति डिफरेन्स, किन त महँगो किन नेपालमा? यो महँगाई पनि होइन र नेपाल इन्डियामा सस्तो हुने इन्डियामा किन गइरहेछ? किनभने उसले नेपालमा महँगो पाइरहेछ, त्यही कारणले इन्डियामा गइरहेछ। भनेपछि नेपाल सरकारले यो कुराहरूलाई पनि सुधार्नको निम्ति ध्यान दिनु पर्यो। यदि हामीले मात्र स्ट्रिक्टनेस मात्र गरेर भएन, उसलाई सहुलियत पनि दिनु पर्यो नि त। ऊ जबरजस्ती त गइरहेको छैन घुम्ने, पर्यो, सस्तो गर्नु पर्यो, ट्याक्स घटाउनु पर्यो, ट्याक्सलाई व्यवस्थित गर्नु पर्यो, अनि मान्छे जान्दै जान्दैनन् कि सोध्दै सोध्दैनन् त्यतातिर, मलाई त्यस्तो फिल हुन्छ।
अब हामीसँग त छल्लक्क इक्जाम्पल्सहरू छ नि। अस्ति नै एकजना व्यक्तिले पेट्रोलियम पदार्थको पनि हामीलाई सेयर गरिरहेको थियो कि 30 रुपियाँ लिटरको फरक छ।
अच्छा अच्छा।
अनि 30 रुपियाँ लिटर मैले देख्छु बर्डरमा तिनीहरू उतै नै भन्ने पनि छैन। धेरै व्यक्तिहरू ठगिन्छन्, भारतीय बजारमा पनि ठगिन्छन्। मैले थुप्रै यस्तो इक्जाम्पलहरू सुनेको छु, उदाहरणहरू जहाँ हाम्रा नेपाली ग्राहकहरू जान्छन् तर राम्रो गुणस्तरीय सामान पाउँदैन, उल्टा ठगिएर आउँछन्। सो त्यो कुराहरू एउटा कन्ट्रोल हुन्छ, राम्रो हुन्छ र मलाई लाग्छ हामीले स्वागत गर्नुपर्छ। बिस्तारै बिस्तारै यसलाई इम्प्रुभ पनि हामीले गर्न सक्छौँ।
यो जस्तो हजुरले जोड्दै गर्दा यो गुणस्तरीय सस्तोको विषयमा होइन, यो सस्तो हामीले गर्नलाई नेपाल सरकारले यो जस्तो हामीले र मेटेरियल ल्याएर यहाँ विद्युतीय सामग्रीहरू उत्पादन गर्न, एउटा उद्योग केही चलाउनको लागि यो हामी कहिलेबाट गर्न सक्छौँ जस्तो लाग्छ हजुरलाई? यो के पोसिबल छ हामीले यो गर्न? कहिलेसम्म आयात मात्र गर्ने, निर्यात हामी कहिले गर्न सक्छौँ जस्तो लाग्छ यहाँनिर?
एक्सलेन्ट आइडिया, एक्सलेन्ट आइडिया जनिसजी। म चाहिँ यो कुरालाई झन् समर्थनै गर्छु। तपाईँले जुन कुरा राख्नुभयो नि, हामीले आफ्नै देशमा मात्र प्रोडक्सन गर्ने होइन, प्रोडक्सन गरेपछि त्यसका फाइदाहरू पनि हेर्नुहोस् है। हामीले युवाहरूलाई रोजगार दिन सक्छौँ, प्रोडक्टलाई क्वालिटीमा बनाउन सक्छौँ, हामीले रेट घटाउन सक्छौँ, गुणस्तरीय सामानहरू सस्तो रेटमा बनाउन सक्छौँ र अर्को कुरा हामीले देशमै ट्याक्स पनि ल्याउँछौँ के।
एक्ज्याक्ट।
मलाई लाग्छ यो जुन तपाईँले कुरा राख्नुभयो, यो कुरा यदि नेपाल सरकारले अपनाउन सक्यो भने हामीलाई देशमा धेरै कुराहरूले हामीले फाइदाको कुराहरू ल्याउन सक्छौँ र मलाई लाग्छ अब यो सुरुवात हुनुपर्छ। किनभने देशमा यदि हामीले स्वरोजगार चाहन्छौँ, हामीले विदेश भएका हाम्रा युवाहरू फर्काउन चाहन्छौँ भने हामीले सरकारी नीतिमा उद्योग व्यवस्थापनको लागि, ट्रेडिङ व्यवस्थापनको निम्ति, इभन निर्आयात गर्नको निम्ति, अहिले हाम्रो आयात धेरै भइरहेछ, आयातलाई घटाउँदै निर्आयात गर्नको निम्ति हामीले चाहिँ अब प्लानिङ र प्रोसेसहरू डिजाइन गर्नुपर्छ र त्यसमा चाहिँ मलाई लाग्छ विद्युत व्यवसाय सङ्घले एउटा राम्रो रोल खेल्न सक्छ, सम्पूर्ण औद्योगिक व्यवसायहरूले एउटा राम्रो रोल खेल्न सक्छन् र मलाई लाग्छ हामी सबै पनि हेर्नुहोस् देशप्रति माया छ, कोही पनि विदेश जान चाहन्न। देशमै तपाईँले रोजगारी दिनुभयो, राम्रो व्यवस्थापन गर्नुभयो, करका नीतिहरू राम्रो गर्नुभयो, इभन पोलिसिज मेकर्सहरूले पनि पोलिसिजहरू सजिलो र सहज बनाइदियो भने मलाई लाग्छ ब्याङ्किङका पोलिसिजहरू चेन्ज गर्नुभयो, लिँदाखेरि एक रेट, दिँदाखेरि एक रेट या केही वर्षपछि एक रेट, त्यस्ता कुराहरूले पनि एउटा हामीलाई निरुत्साहित गर्छ कि। सो यस्ता नियमहरू गभर्मेन्टले हामीलाई ट्याक्स फ्रीका पोलिसिजहरू ल्यायो भने मलाई लाग्छ नेपालमा त्यो वस्तुहरू प्रड्युस हुन सक्छन् र त्यसले हामीलाई थुप्रै तरिकाले हामीलाई फाइदा दिन सक्छन्।
जस्तो अब यो विषयलाई अलिकति जोडिसक्यौँ। अब हजुर यो एउटा सफलताको सफल व्यवसायी र समाज क्षेत्रमा पनि निकै अग्रस्थानमा पुगिसक्नु भएको छ। यो हजुर लायन्स इन्टरनेसनल 325 पीको डिस्ट्रिक्ट गभर्नर पोस्टमा पुग्दै गर्दा यहाँले यो घर परिवार र सम्पूर्ण टिमलाई, टिमको साथको हजुरले चाहिँ यो साथ कस्तो रह्यो यहाँलाई यो विषयलाई?
व्यक्ति चाहिँ समाजमा होस् या व्यवसायमा होस्, बिना परिवारको साथ चाहिँ अगाडि बढ्न सक्दैन। परिवारको साथ नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो कुरामा म भाग्यमानी मान्नुपर्छ। मेरो सम्पूर्ण परिवारले मलाई सदैव सहयोग गरेको छ, साथ दिएको छ र यो समाज सेवामा यो लायन्स इन्टरनेसनलको डिस्ट्रिक्ट गभर्नर पदमा हामीले लायन्सलाई पनि एउटा संस्था मात्र नदेखेर परिवार देख्छौँ कि। यो कुरामा म पनि भाग्यमानी मान्छु, किनभने यसरी जुन चाहिँ यति बहुमतको साथ, यस्तो सबैको समर्थनको साथ डिस्ट्रिक्ट गभर्नर भइरहँदा मैले पहिल्यै राखिसकेँ, धेरै मान्छेहरूको म प्रति चाहिँ केही गर्ने चाहिँ उत्तरदायित्वको साथ एउटा इच्छा व्यक्त गरेका छन् कि अब मैले केही गर्छु।
अत्यन्तै।
त्यो एउटा जिम्मेदारी मलाई बोध भएको छ र परिवार र समाजले मलाई यो कार्य गर्नको निम्ति म सकारात्मक पनि व्यक्ति हो। म त हेर्नुहोस्, म त कति सकारात्मक हो भने मैले त खुर्सानीलाई पनि गुलियो मानेर खाने व्यक्ति हो। सो जुन छ चाहिँ म पूर्ण सकारात्मक छु। परिवार मेरो मात्र मेरो आफ्नो बायोलोजिकल फ्यामिली होइन, मेरो यो लायन्स परिवारले, मेरो सामाजिक परिवारले पनि मलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्नेछ। र नेपाललाई मैले पहिले भने, नेपाल हेर्नुहोस्, हामी धेरै कुराहरूले हामीलाई अप्ठ्यारो परिरहेछ। देशको नीतिहरूमा भन्छु नि, कहिलेकाहीँ म देशलाई, म युनाइटेड नेसनको एउटा कार्यक्रममा गएको थिएँ, मलाई जान्दाखेरि म नेपालबाट हो भनेर चिनाउनै पर्यो। मेरो ढाका टोपी देखेर नै उनीहरूले "ओ Nepal, such a beautiful country" भन्यो। सो त्यो कुराहरू त छ, तर जब म इमिग्रेसन्सहरू पास गर्दाखेरि "Why are you here? Are you here for employment?" भन्ने जस्ता शब्दहरूले पनि कता कता मन जुन छ दुखित बनाउँछ कि हाम्रो एउटा इमेज कस्तो हाम्रो क्रिएट भएको छ।
एक्ज्याक्ट।
सो यस्ता कुराहरू चाहिँ अब चेन्ज गर्नुपर्छ। हामी नेपालीहरू कुनै तरिकाले कसैबाट पनि कम छैनौँ र आउने समयमा हामीले चाहिँ नेपाललाई पनि अरू देशहरूको बिचमा राम्रो एउटा नम्बर 1 देशको रूपमा परिचित गराउन सक्छौँ।
जस्तो अब अन्त्यमा अब यो व्यवसायमा र सामाजिक क्षेत्रमा आउने नयाँ युवाहरूलाई हजुरले कस्तो सन्देश दिन चाहनुहुन्छ?
कुनै पनि देशको चाहिँ मेन कर्णधारै युवाहरू हो। युवाहरू जहिले पनि आज फेरि के छ भने अब युवा पुस्तामा पनि विभिन्न किसिमको क्राइटेरियाहरू दिइरहेछ। हामीले जेन वाई, मिलेनियल्स, जेनजी भन्छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा मैले आजका युवाहरूलाई के भन्न चाहन्छु भने तपाईँ जीवनप्रति धैर्य राख्नुहोस् र सकारात्मक बन्नुहोस्। त अरूको जीवनमा के भइरहेछ भनेर त्यसबाट आकर्षित भएर कहिले पनि आफ्नो निर्णयहरू, जीवनका निर्णयहरू नगरिदिनुहोस्। तपाईँप्रति तपाईँको परिवारको, समाजको थुप्रै जुन छ विश्वास छ, त्यो विश्वासलाई नतोडिदिनुहोस्। सदैव जुन छ सहजताको साथ, तपाईँ पनि कोहीबाट पनि कमी हुनुहुन्न है, यो बुझ्नु होला, कुनै कोहीबाट पनि कम हुनुहुन्न। त्यही कारणले तपाईँ चाहिँ जहिले पनि धैर्यता, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। धेरै अवसरहरू छन् अहिलेको जीवनमा त, यति धेरै अवसरहरू युवाहरूलाई छन्। कहिलेकाहीँ मै सोध्छु, म अरू 8-10 वर्षपछि जन्मेको भए के हुन्थ्यो, राम्रो हुन्थ्यो झन् भनेर। त्यही कारणले तपाईँ युवाहरू सकारात्मक हुनुहोस्, मेहनतमा विश्वास राख्नुहोस् र जहिले पनि आफूलाई अरूभन्दा कम नसोच्नुहोस् र जीवनमा अगाडि बढ्दाखेरि परिवारलाई जहिले पनि सम्झने, अरू कार्यहरूलाई राम्ररी गर्ने भनेर अगाडि बढ्नुहोस्। भविष्य एकदमै राम्रो छ र उज्जवल छ, सबैको भविष्य एकदम राम्रो छ।
अन्त्यमा धेरै धेरै धन्यवाद छ यहाँलाई। हाम्रो आप हजुरको यस्तो व्यस्तता समयमा पनि हामीलाई यो कार्यक्रम बिजनेस बसमा आएर केही संवाद गर्ने अवसर प्रदान गर्नुभयो, सम्मान गर्न चाहन्छौँ हामीले। र यसैमा हजुरलाई पनि हामीले फेरि पुनः हाम्रो यस राज्य टेलिभिजनको तर्फबाट र कार्यक्रम बिजनेस बसको सम्पूर्ण टिमको तर्फबाट यहाँलाई धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै आजको कार्यक्रममा यहीँ बिट मार्दै आजको यस कार्यक्रम बिजनेस बसलाई हामी आज यहीँ अन्त्य गर्न चाहन्छौँ।
धन्यवाद, बहुत बहुत धन्यवाद।
हाम्रो सम्पूर्ण कार्यक्रम बिजनेस बसको टिम र राज्य टेलिभिजनको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन। नमस्कार, thank you.